नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बल्दो विषय। अन्ततः मानव तस्करीको अभियोगमा पक्राउ परेका कलाकार राजेन्द्र खड्गीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। जिल्ला अदालत काठमाडौँले खड्गीलाई शुक्रबार कारागार चलानको लागि अनुमति दिएको हो। न्यायाधीश तेज नारायण पौडेलको इजलासले मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा जेल चलान गर्ने आदेश दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले खड्गीलाई माघ 25 गते काठमाडौँको ठमेलबाट पक्राउ गरेको थियो। कलाकार खड्गीले 11 जनालाई दक्षिण कोरिया लगेको अनुसन्धानमा खुलेको हो। खड्गीले एकजनाबाट 10 देखि 15 लाख रुपियाँसम्म लिएको देखिएको छ। खड्गीलाई केन्द्रीय कारागार सुन्धारामा राखिएको छ। प्रहरी हिरासतमा रहेका खड्गीले प्रहरीलाई दिएको बयानमा उनीमाथि लागेको आरोप स्वीकार गरेका थिए। अन्य कलाकारहरूले पनि यस्तै काम गरेको देखेर आफूले पनि त्यस्तै गरेको खड्गीले बयानमा भनेका छन्।